नमस्कार, समय संवादको यो अर्को श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आज हामी स्टुडियोभन्दा अलिकति बाहिर गएर आजको श्रृङ्खला गर्दैछौँ। आज हामी विशेष गरी आगामी आर्थिक वर्षको बजेटमा केन्द्रित रहेर आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ भने आज हाम्रो अतिथि हुनुहुन्छ रामेश्वर खनाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
जस्तै सरकारले नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ होइन? अहिले बजेटका आधार, सिद्धान्त र प्राथमिकताका विषय समेटेर बजेटका प्राथमिकता र सिद्धान्त अहिले ल्याइसकेको छ। यसलाई हेरेर नि आगामी आर्थिक वर्षको बजेट कस्तो आउला?
अब सन्दर्भ कस्तो छ भने अहिलेको बजेटको स्वरूप कस्तो होला भनेर भन्नको निमित्त गएको वर्षमा कस्तो थियो भन्ने पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। गएको वर्षमा सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम अत्यन्त सन्तुलित थियो, ज्यादै ठुलो महत्त्वाकांक्षा पनि थिएन। सरकारले एक किसिमले सही कदम चाल्न थाल्यो कि भन्ने जस्तो देखिन्थ्यो। त्यसै गरी बजेट पनि यथार्थको धरातलमा कतिपय अवस्थामा बजेटले सत्ता पक्षका नेताहरूलाई पनि सन्तुष्ट पार्न सकेन। राष्ट्रको आर्थिक आवश्यकता, अर्थतन्त्रको क्षमताको आधारमा बजेट तर्जुमा भयो र धेरै कम मानिसहरूले मात्र त्यसलाई चाहिँ तारिफ गरे, धेरै मानिसहरू त्यसबाट खुस हुन सकेनन्। अत्यन्त सन्तुलित बजेट थियो, मैले तारिफै गरेँ हो। अहिले यो आर्थिक वर्षको बजेट तर्जुमा हुँदै गर्दा सन्दर्भ चाहिँ परिवर्तन भएको छ। सरकारको नीति र कार्यक्रम एक किसिमले अत्यन्त महत्त्वाकांक्षी आयो। बजेट वक्तव्यमा उल्लेख गर्नुपर्ने थुप्रै कुराहरू नीति र कार्यक्रममा परिसकेका छन्। नीति र कार्यक्रमले कल्पनीय कुरा, अकल्पनीय कुरा पनि गर्यो। यहाँसम्म कि तपाईँको नेपालमा कहिले पनि चर्चामा नभएको विषय सडकलाई विमानस्थल बनाउँछु भन्ने विषय पनि आयो। अब अरू मुलुकहरूमा विभिन्न कारणले छ, हामी कहाँ सान्दर्भिक छ कि छैन, हुनसक्छ छैन भन्ने कुरा कहीँ अध्ययन भएको विगतमा कसैले सुनेको थिएन, तर आयो। केही कुराहरू चाहिँ विगतमा सानोतिनो उपलब्धि हासिल भएको आधारमा ज्यादै ठुलो गर्छु भनेर, जस्तै उदाहरणको लागि भेरी बाबा डाइभर्जन यसपालि करिब करिब अब टनेलको काम पुरा भयो। त्यो एउटा टनेलको काम पुरा भएको हुनाले अहिले करिब 5-6 वटा त्यस्ता सुरुङ बनाएर नदी डाइभर्जन गर्ने स्किमहरू चाहिँ कुरा गरिरहेको छ। भन्नाले अहिलेको नीति र कार्यक्रम समष्टिगत रूपमा महत्त्वाकांक्षी छ। गएको आर्थिक वर्षमा घोषणापत्रमा महत्त्वाकांक्षी कुरा गरिएको भए तापनि घोषणापत्र महत्त्वपूर्ण कुरा होइन, राष्ट्र महत्त्वपूर्ण कुरा भन्ने कुरा ध्यान दिएको थियो भने अहिले घोषणापत्र अब पुरा गर्नै पर्छ भन्ने हिसाबले पटक पटक अर्थमन्त्रीले बोल्नुभन्दा अगाडि पनि रक्षा मन्त्रीले के बोल्नुभयो भने वृद्ध भत्ता वृद्धि गरिन्छ भनेर उहाँले पटक पटक बोल्नुभएको छ। कतिपय अवस्थामा कस्तो लाग्छ भने उहाँ अर्थमन्त्री हो कि साँच्चीकै अर्थमन्त्री नै हो भन्ने कुरा पनि शङ्का उत्पन्न भयो। र सन्दर्भ अहिलेको के हो भने अहिले महत्त्वाकांक्षी छ र बजेट प्रस्तुत गर्नु अघि अर्थमन्त्रीले व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा पेश गर्ने बजेटका सिद्धान्त र प्राथमिकतामा पनि अलिकति लामै कुरा गरिएको छ, अब ज्यादै लामो छ पोहोर सालको तुलनामा। त्यो सन्दर्भमा यो आर्थिक वर्षको बजेट चाहिँ कार्यान्वयन गर्न अझै कठिन हुने, नसकिने आउँछ कि, किनभने गएको आर्थिक वर्षको बजेट चाहिँ, यो चालु आर्थिक वर्षको बजेट चाहिँ अत्यन्त सन्तुलित थियो। त्यस्तो सन्तुलित बजेट पनि अहिले आएर मूल्याङ्कन गरेर बस्दाखेरि तपाईँ त्यसका प्रत्येक दफाहरू हेर्नुभयो भने ती दफाहरूमध्ये कतिवटा कार्यान्वयन भयो, कतिवटा कार्यान्वयन भएर हेर्नुभयो भने धेरै कार्यान्वयन नभएको फेला पर्छ। पूर्वाधार सम्बन्धी आयोजनाहरू त धेरै जसो कार्यान्वयन नै भएको छन्। मेलाम्ची सम्पन्न गर्छु भन्नुभएको थियो, भएन। मेलाम्चीको दोस्रो चरणको काम सुरु गर्छु भन्नुभएको थियो, त्यो पनि भएन। अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अर्को बनाउँछु, काम सुरु गर्छु भन्नुभएको थियो, त्यो पनि भएन। हरेक क्षेत्रमा हेर्नुभयो भने जुन जुन नयाँ कुरा सुरु गर्छु भन्ने छ नि बजेटमा भएको छैन। सरकार आफैले मूल्याङ्कन गरे हुन्छ, हामीले गर्दाखेरि उहाँहरूलाई रिस पनि उठ्ला। सन्तुलित बजेट, संयमित बजेट ल्याउँदाखेरि त कुरा नभएको सन्दर्भमा अहिले सरकारले के प्रयत्न गरिरहेछ भने अत्यन्त महत्त्वाकांक्षी, अब देशलाई एकै वर्षमा चाहिँ कायाकल्प गर्ने खालका चाहिँ कुराहरू नीति र कार्यक्रममा आएछन्। सिद्धान्त र प्राथमिकता पनि त्यही कुराहरू आयो। अलिकति म ज्यादै महत्त्वाकांक्षी, ज्यादै बढी खर्च गर्ने खालको, खर्च गर्न प्रस्ताव गर्ने खालको बजेट आउला कि जस्तो अहिले देखिन्छ।
जस्तै भनौँ न, यो कुरामा सकारात्मक अनि यो अर्थमा नकारात्मक आउँछ अथवा हुन्छ भनेर त्यस्ता अनुमानहरू गर्न सक्ने, बुँदागत हिसाबमा गर्न सकिन्छ अहिले?
बुँदागत हिसाबले सरकारसँग क्षमता छ, अर्थतन्त्रसँग क्षमता छ, मुलुकसँग क्षमता छ भने एउटा कुरा सरकारसँगको क्षमताको कुरा, मुलुकसँगको क्षमता भन्नाले मुलुकको निजी क्षेत्र, मुलुकको सामुदायिक क्षेत्र, हामी सबै पनि सक्षम हुनु पऱ्यो। किन बजेटले सरकारको नीति र कार्यक्रमले सरकारले मात्रै गर्ने कुराहरू बोल्दैन। सरकारले पृष्ठभूमि तयार गरिदिएको कारणले निजी क्षेत्रले, सामुदायिक क्षेत्रले, वैदेशिक लगानीकर्ताले गर्ने कुराहरू पनि त्यसले बोल्छ। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ बजेटमा आउने कुराहरूले सामान्यतया नराम्रो गर्ने अथवा नकारात्मक गर्ने भन्ने चाहिँ हुँदैन।
हुन्छ के भने ज्यादै महत्त्वाकांक्षी कुरा गरेर आशा जगाइदिने तर पुरा नगरिदिने हो, त्यस्तो कुराहरू चाहिँ हुनसक्छ। अर्को हुन्छ के भन्दाखेरि कुरा गरिदिने तर कामै नगरिदिने। जस्तै भनौँ न, अब त कतिपय पूर्वाधारको आयोजनाहरू सुरु गर्छु भनिएको थियो, सुरु नै गरिएन। राष्ट्रिय परिचय पत्र वितरणै गर्छु भनिएको थियो, अब अहिलेसम्म चाहिँ उल्लेख्य रूपमा छिटपुट अलिअलि इलामतिर पाँचथरतिर वितरण गरिएको भन्ने सुनियो, तर जुन किसिमले पोहोर सालको नीति र कार्यक्रममा पोहोर सालको बजेटमा बोलिएको थियो अहिलेसम्म सुरु भएको छैन। यो के अरे अझै प्रसङ्ग आयो गाडीको नम्बर प्लेट परिवर्तन गर्छु भनिएको थियो, पटक पटक बजेटमा भनिएको थियो, पोहोर पनि भनिएको थियो, चालु वर्षको बजेटमा पनि भनिएको थियो, भएन। त्यसै थुप्रै कुराहरू के भने यो हुन नसक्ने कुराहरू बोलिदिएर त्यसले घाटै केही हुने त होइन, तर त्यसले चाहिँ एक किसिमले आम नागरिकलाई सरकारले बोल्छ तर पुरा गर्दैन भन्ने एउटा दर्शाउँछ, जसले गर्दाखेरि सरकारप्रतिको विश्वसनीयता घटेर जान्छ। सरकारप्रतिको विश्वसनीयता घट्नु भनेको हामीलाई पनि नराम्रो हो, सबैलाई नराम्रो हो, सरकारलाई मात्रै नराम्रो होइन। यो सरकार गिरे गिरोस्, यो सरकारको पतन भयो होस् भनेर हामीले भन्नु हुँदैन। यो सरकार टिकोस्, सफल होस्, 5 वर्ष चलोस्, तब नै हामीलाई लाभ पुग्छ। त्यो दृष्टिकोणले यसपालि अलिकति नराम्रो देखिने, तपाईँको दृष्टिकोणबाट नराम्रो देखिने, सरकारले ज्यादै ठुलो कुरा गर्ने तर पुरा गर्न नसक्ने आउँछ कि भन्ने हो। दोस्रो अलिकति कम चर्चामा रहने विषय के हो भने बजेट अलिकति उच्छृङ्खल प्रकृतिले आइदियो, अलिकति बढी खर्च गर्ने प्रकृतिले आइदियो भने अर्थतन्त्रमा स्वाभाविक रूपमा अलिकति चाप चाहिँ पर्छ, तरलतामा चाप पर्छ, मानिसहरूको एक्सपेक्टेसनमा चाहिँ परिवर्तन आउँछ, जसले गर्दाखेरि आर्थिक गतिविधिहरू चाहिँ गलत दिशातिर जाने, त्यसले अब विभिन्न आर्थिक परिसूचकमा अलिकति नराम्रो प्रभाव पार्ने, खास गरी व्यापार घाटा बढ्ने, मूल्यवृद्धि बढ्न जाने, अनि त्यो भुक्तानी सन्तुलन चाहिँ बिग्रिन जाने, ब्याङ्किङ क्षेत्रमा तरलता कम भएर जाने, मानिसहरूले निक्षेप चाहिँ गर्न नरुचाउने, घरमा पैसा लुकाउन खोज्ने, नेपालबाट क्यापिटल फ्लाइट हुने, यस्ता चरित्रहरू देखिन्छन्। त्यो बेला बेलामा देखिएको हो। त्यसलाई बजेटले थाम्न सकेन, रोक्न सकेन, बजेटका उहरूले प्रस्तावहरूले रोक्न सकेन भने राम्रो चाहँदैन। अब यसपालिको लक्षण चाहिँ के देखिएको छ भने अर्थमन्त्रीलाई पनि दबाब छ, उहाँ चापमा हुनुहुन्छ, किनभने उहाँका सहकर्मी मन्त्रीहरूले नै सार्वजनिक रूपमा उहाँका नीतिहरूको आलोचना गरेको सुनिएको छ। अब अर्थमन्त्री आफैले बोल्नुपर्ने सार्वजनिक आर्थिक नीतिहरू अरू मन्त्रीहरूले बोलिदिनु भएको छ। भनेपछि अब मैले बोलिदिइसकेको थिएँ, तैँले किन गरेनस् भन्ने दबाब त पक्कै पनि मन्त्री परिषदमा पर्ला। गर्दाखेरि उहाँले चाहेर होइन कि नचाहेर दबावमा परेर आफ्नो पद टिकाउनको निमित्त केही कुराहरू अर्थतन्त्रले, हाम्रो नेपालले, मुलुकले धान्न नसक्ने कुराहरू पनि आउँछन् कि भन्ने त्यो चाहिँ नराम्रो पक्ष हो कि जस्तो लाग्छ।
जस्तै अहिले यहाँले अर्थमन्त्रीको कुरा उठाइरहनु भएको छ, मैले यसैमा जोड्न चाहेँ, स्रोत र साधनले भ्याएसम्म पपुलिस्ट बजेट ल्याउँछौँ भनेर अर्थमन्त्रीले भनिरहनु भएको छ। खास अहिले मुलुकमा चाहिएको बजेट चाहिँ कस्तो हो?
त्यति हदसम्म भन्दाखेरि त कुनै नराम्रो कुरा होइन, किनभने अब बजेट आम नागरिकबिच लोकप्रिय हुनुपर्छ भन्नु नराम्रो होइन। बजेट चाहिँ राम्रो हुनुपर्छ तर लोकप्रिय हुनु हुँदैन भन्नु पनि बेठिक हो, किनभने आखिर करदाता भनेको नागरिक हो। नागरिकले करदाताको हैसियतले तिरेको कर, सबै नागरिकले कर त तिरेको छैन होइन। कतिपयलाई करको उन्मुक्ति होला, कतिपयले यस्तो कारोबार गर्छन् जहाँ करै लाग्दैन होइन। अब खेतीपाती गरेर आफ्नै घरको उत्पादन खाने मान्छेलाई त कुनै करै तिर्नु परेन नि, अथवा कम कर तिरे पनि पुग्यो, उसले चाहिँ अब उपभोग गर्ने सामानहरू धेरै कम हुन्छ। भन्नाले जस करदाता भनेको नागरिक हो, नागरिकको अपेक्षाहरू हुन्छन्, नागरिकको अपेक्षाहरू त्यही तिरेको करबाट पुरा गर्ने। व्यक्तिगत रूपमा मैले आफूले खर्च गर्दाखेरि बाटो बनाउन सक्दिनँ, मैले कर तिरेर अनि म जस्तै अरू मान्छेले पनि कर तिरेर सबैको पैसा जम्मा गरेर बाटो बनाउने, आखिर बाटो त हामी सबैको चाहना हो। त्यही भएर लोकप्रिय हुन खोज्नु चाहिँ कुनै नराम्रो कुरा होइन। तर अब म धेरै दिन टिक्दिनँ, मेरो यो सरकार पनि धेरै दिन टिक्दैन, लोकप्रिय ल्याइहालौँ, त्यसपछि गएर पछि गएर अर्को सरकारले जे गर्छ गर्छ भनेर जसरी योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री भए उहाँले जाने जाने बेलामा केही कुरा घोषणा गर्नुभयो हो, त्यस्तो चाहिँ नराम्रो हो। अहिले त्यो हदसम्म पनि जानुपर्छ कि भन्ने दबाबमा अर्थमन्त्री हुनुहुन्छ कि जस्तो लाग्छ, किनभने
अनि यसरी यो सरकारले आफू लोकप्रिय बन्ने खालको बजेट ल्याउन खोज्नु नि, त्यो के बाध्यता हो भनेर हेर्न सकिन्छ यसलाई कि के हो यो?
त्यसलाई बाध्यता भनेर सकिन्छ। त्यो बाध्यता दुई किसिमले हुन्छ। एउटा त्यो बाध्यता चाहिँ सामान्यतया सरकार गिर्ने अवस्थामा छ अथवा निर्वाचन नजिकै छ भने त्यो एउटा राजनीतिक बाध्यता भयो। दोस्रो के हुन्छ भने सरकार अरू विभिन्न कारणले अलोकप्रिय भइरहेको हो। जस्तै भनौँ न, अहिले तपाईँ गएको एक वर्षमा आम चर्चाको विषयहरू सुन्नुभयो भने निर्मला हत्याकाण्ड कहाँ पुग्यो, कहीँ पनि टुङ्गिएन। सुन छानबिन काण्ड कहाँ पुग्यो, कहीँ पनि टुङ्गिएको छैन। बालुवाटारको जग्गा छानबिन गर्छु भनिएको छ तर के हुन्छ थाहा छैन। विमान खरिद प्रकरणमा चाहिँ अब आयोग बन्यो, कहाँ गयो कहाँ गयो आयोग थाहा छैन। सरकारका धेरै कुराहरूमा चाहिँ काम कारबाही यसो अगाडि बढे जस्तो देखिने तर गएर कहीँ गएर तुइने। सरकारका उच्च पदस्थ व्यक्तिहरू कतै कुनै खास शक्तिबाट, अदृश्य शक्तिबाट चाहिँ को दबावमा परेको हो कि भन्ने त्यो छनक पनि मिल्ने। अब वर्तमान सरकारको राजनीतिक दलका एकजना अध्यक्षले त भन्नु पनि भयो, यो आयोजनामा भूमिगत शक्तिले काम गर्न दिएको छैन भन्नु भने सरकार आफै पनि अरू कुनै शक्तिबाट चाहिँ अलिकति दबेर काम गर्न प्रयास गर्ने सन्दर्भमा सरकारका काम कारबाही चाहिँ लोकप्रिय छैन। संसदमा कसैले चुनौती पनि दिनुभयो, कहाँ गएर हेर्नुहोस्, नेपालभरि गएर हेर्नुहोस्, को खुस छ मलाई देखाइदिनुहोस् भन्ने चुनौती पनि एकजना सभासदले गर्नुभयो। यो सन्दर्भमा के भने अलोकप्रियताका एउटा खण्डलाई त्यसलाई अलिकति कम पार्न, ओझेलमा पार्नलाई बजेट चाहिँ लोकप्रिय ल्याइदियो भने हुन्छ भने यो दोस्रो राजनीतिक माग चाहिँ त्यो हुन्छ। अहिले चाहिँ अब त्यस्तो सम्भावना देखिएको छ। अरूतिरको अलोकप्रियतालाई मेटाउनको निमित्त बजेटमा अलिकति लोकप्रिय कुरा गरिदिने, भोलि गएर पुरा गर्न सकिन्छ सकिन भन्ने कुरा त समयले देखाउने कुरा हो। अब मेरो धारणा के हो भने सरकारसँग सामर्थ्य छ, क्षमता छ भने आखिर सरकार कसको? नागरिकको सरकार हो, नागरिकको भलाइ गर्ने हो। नागरिकको स्वास्थ्य महत्त्वपूर्ण कुरा हो, नागरिकको शिक्षा महत्त्वपूर्ण कुरा हो। बालबालिकाहरू जो नेपालमा जन्मेका छन् त्यो कुनै परिवारका बालबालिका होइनन्, ती बालबालिका भनेका प्रत्येक नेपाली नागरिककै बालबालिका हुन्। तिनीहरूले समाजमा असल काम गरिदिए हामीलाई पनि लाभ हुन्छ, उनीहरूले खराब काम गर्दाखेरि, उनीहरूले अपराध गर्दाखेरि हामी आफैलाई हिँडडुल गर्न गाह्रो हुन्छ। भनेपछि बालबालिका फलानाको परिवारको हो, धनीले राम्रो स्कुलमा पढाउने, गरिबले नराम्रो स्कुलमा पढाउने भन्ने विभेद चाहिँ गर्नै हुँदैन। राष्ट्रका बालबालिका हुन्, उनीहरूको पढाउने जिम्मेवारी सरकारको भनेर सरकारले म शिक्षामा हिम्मतले खर्च गर्छु भन्यो भने कार्यक्रम त लोकप्रिय हुन्छ, तर राम्रो हो नि। त्यो लोकप्रिय कार्यक्रम ल्याउने प्रयास त गर्नुपर्छ। हेर्नुपर्ने कुरा के हो भने हामीले त्यसलाई भोलि धान्न सक्छौँ कि सक्दैनौँ। आज दिन्छु भन्यौँ तर भोलि गएर दिनै नसक्ने, दिने बेलामा कन्जुसाइ गर्नुपर्ने। अहिले नै देखियो नि तपाईँको, अहिले अब कुरा के आइरहेको छ भने सरकारले ज्यादै कडा रोग लागेका व्यक्तिहरूलाई 1 लाख रुपियाँसम्मको उपचार निःशुल्क गर्छु भनेको थियो। त्यो पैसै दिने भने त होइन, तर उसले कहीँ कहीँ गएर उपचार गरायो, कुनै अस्पतालमा गएर उपचार गरायो भने त्यो अस्पताललाई त्यो पैसा शोधभर्ना गरिदिने भने हो। कतिपय अस्पताललाई शोधभर्ना गरिएको छैन, नगरिएको हुनाले बिरामी चाहिँ अस्पतालमा गएर सुविधा नपाइकन फर्केर गयो अथवा आफ्नो गोजीबाट तिर्नुपर्ने अवस्था आयो। रोजगारी दिन्छु भनिएको थियो, अहिलेसम्म त्यो कार्यान्वयन चाहिँ भइरहेको छैन। अब कार्यान्वयन कसले गर्ने, नगरपालिकाले गर्ने कि गाउँपालिकाले गर्ने कि केन्द्र सरकारले गर्ने, कसरी गर्ने, अन्यलमा अहिलेसम्म भइरहेको छ। सामाजिक सुरक्षा कोषले के किन नयाँ युग आयो भनेर भनियो, एकदम ठिक थियो कुरा त, सुरु गर्न खोजेको 10 वर्ष अगाडिदेखि हो। सरकारले कर पनि लगायो, 1% कर पनि लगाएको थियो, पैसा पनि जम्मा भएको थियो, खर्च हुन सकेको थिएन। अहिले खर्च गर्न खोज्यो कि सरकारले भन्यो, केही पनि भएन। मलेसियासँगको श्रम सम्बन्ध चाहिँ निकै राम्रो तरिकाले परिवर्तन गर्न खोजियो, अब हाम्रो वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई राम्रो हुन्छ भनिएको थियो, अब राम्रो भन्ने हो तर अहिलेसम्म कार्यान्वयन चाहिँ आउन सकेन। भनेपछि सरकार चाहिँ धेरै कुराहरूबाट लोकप्रिय कार्यक्रमलाई लागू गर्न सकिरहेको सन्दर्भमा भोलिको क्षमता पनि त्यही हो, भोलि गएर पनि त्यसै गरी तुइन्छ कि भन्ने चाहिँ एउटा सम्भावना रहन्छ।
कार्यक्रमहरू लिएर आउने, त्यसलाई उतार्न नसक्ने, होइन, खर्च गर्न पनि नसक्ने।
भाषण गर्ने, लोकप्रियता कमाउने।
यो बजेट खर्च गर्ने कुरामा पनि नि यो ठाउँमा खर्च गर्न नसक्नु, आवश्यक ठाउँमा बजेट परिचालन गर्न नसक्नु, खर्च गर्न नसक्नु, होइन, जहिले पनि आर्थिक वर्षको यो अन्तिम अन्तिम आइसकेपछि जहिले पनि यो विकास खर्च भएन, यो भएन, त्यो भएन भनेर जुन चर्चा परिचर्चा हरेक वर्ष दोहोरिँदै गरेको छ, यो प्रवृत्ति किन परिवर्तन हुन नसकेको होला अहिले?
अब अहिले अर्थमन्त्रीले के मूल्याङ्कन गर्नुभयो भने सङ्घीय संरचना अब सही तरिकाले सञ्चालन भइ नसकिया, सञ्चालन हुने क्रममा रहेको, उहाँले सिक्दै रहेको हुनाले एक कारणले त्यो कारणले खर्च हुन सकेन। दोस्रो, सरकारको पहिलो वर्ष भएको कारणले पनि अलिकति खर्चहरू कम भएको छ भनेर उहाँले जस्टिफाई गर्ने प्रयास गर्नुभएको छ। यो मूलभूत रूपमा हाम्रो चाहिँ आयोजना व्यवस्थापनको कमजोरी हो र त्यो आयोजना व्यवस्थापनको कमजोरीमा एउटा मात्रै बुँदामा मैले भन्नुपर्दाखेरि सरकारले गर्छु चाहिँ भन्ने, तर त्यो गर्ने व्यक्ति कस्तो पठाउने भने आफ्नो मान्छे पठाउने, त्यो ठेकेदार पनि आफ्नै मान्छे हुने। तपाईँ अहिले निर्माण व्यवसाय जो जसले काम गरिरहेछन् तिनको सम्पर्क जोड्दै जोड्दै जानुभयो भने कहीँ न कहीँ गएर नेताका गएर ठोकिन्छ। जब निर्माण व्यवसायी जसले ठेक्का पाएको छ, सरकारी कामको ठेक्का पाएको छ, उसलाई सरकारले भुक्तानी गर्छु भने प्रत्याभूति पनि दिएको छ, काम गरेपछि मात्रै भुक्तानी गर्छु भनेको छ। उसले काम नगर्दा सजाय हुँदैन भने उसले काम किन गर्छ? उसले सुरुको पेस्की लिन्छ, कहीँ लगानी गर्छ। पटक पटक विभिन्न नेताहरूले भाषण गर्नुभएको छ, मोबिलाइजेसन पेस्की लिएर गए, जग्गामा लगानी गरे अथवा कतै व्यवसायमा लगानी गरे, काम सुरु गरेर भन्नुभएको छ, सजाय किन गरिँदैन? अहिलेको कानुनले कालो सूचीमा राख्न रोकेकै छैन। एउटा निर्माण व्यवसायलाई कालो सूचीमा राखियो भने उसको भविष्यको सारा व्यवसाय चाहिँ बन्द हुन्छ, ऊ तुरुन्तै उठ्न सक्दैन। उसलाई धराशायी पर्ने गरी कारवाही गर्नको निमित्त अहिलेको कानुन, अहिलेको ऐन पर्याप्त छ। नेताहरू के भन्नुहुन्छ, कानुन खराब भयो त्यस कारण विकास हुन सकेन निर्माण, कानुन खराब भएर होइन। हाम्रो सार्वजनिक निर्माण खरिद ऐन संसारको अरू देश मुलुकको खरिद ऐनभन्दा खराब छैन। हामी कहाँभन्दा ज्यादा कडा प्रावधानहरू, ज्यादै गाह्रो खरिद गर्न गाह्रो प्रावधान त भारतमै छ, भारतकै ऐन पनि ज्यादै गाह्रो छ, चिनको ऐन पनि ज्यादै गाह्रो छ। तुलना गरेर हेर्ने हो भने हाम्रो खरिद ऐनले काम गर्न गाह्रो पार्दैन। हाम्रो खरिद ऐनले फेरि कामै गर्न नसक्ने मान्छेलाई सस्तो दियो भन्दैमा किन्नुपर्छ। जस्तै वीर अस्पतालको कुरा आयो, 1 रुपियाँमा कसैले 1 किलो चिनी दिन्छु भन्यो, 1 रुपियाँमा एउटा अन्डा दिन्छु भन्यो, स्वीकार गर्नु पऱ्यो भनेकै छ। यो ऐनले सस्तो दिने मान्छेको स्वीकार गर्नु भनेकै छैन। यो ऐनले के भनेको छ भने सबभन्दा योग्य आपूर्तिकर्ता मध्येमा, सबभन्दा योग्य निर्माण व्यवसायी मध्येमा न्यूनतम कबुल गर्ने। पहिला सबभन्दा योग्य छान्नुहोस्, गर्न सक्ने हो कि होइन त्यसको चाहिँ परीक्षण गर्नुहोस्, परीक्षण गर्नुको निमित्त उसको विभिन्न योग्यताको मानदण्ड बनाउनुहोस्, त्योसँग तुलना गरेर हेर्नुहोस्, उसँग पैसा छ कि छैन, उसँग यन्त्र छ कि छैन, उसँग जनशक्ति छ कि छैन, हेरिसकेपछि अनि योग्यहरू मध्येमा सबैभन्दा कम कबुल गर्नेलाई छान्नुपर्छ भनेको छ। त्यस कारणले यही विधि हो, अमेरिकाले पालना गर्ने पनि यही विधि हो, चिनले पालना गर्ने पनि यही विधि हो। चिनले नेपालमा सहयोग गर्दाखेरि मानव बाटो बनाउनलाई छान्ने ठेकदार यही विधिबाट छान्छ। उसको ठेकदार आएर काम सुरु गरेको भोलिपल्टदेखि रोकिँदैन, काम सम्पन्न गरेर जान्छ। हाम्रो यहाँ छानिएको ठेकदारले काम गर्न सक्दैन, किन भन्दाखेरि ऊ सम्पर्कको आधारमा छानिएको हुन्छ। कानेखुसी गर्छ, कोही इन्जिनियरसँग कुरा गर्छ अनि त्यो तपाईँको प्याक मनी भन्छ कि प्याक मनी बुझेर अरू सबैले छोडिदिन्छन्, एउटाले न्यूनतम कबुल गर्छ अनि उसले ठेक्का पाउँछ। ठेक्का पाइसकेपछि 20% चाहिँ उसले पेस्की बुझ्छ अनि राजनीतिक सम्पर्कमा रहन्छ, कसैलाई पैसा खुवाउँछ, त्यसपछि काम गर्दैन। नेपालको समस्या त्यो हो। त्यो समस्या समाधान गर्नको निमित्त सरकारले आयोजना प्रमुख पनि सही काम गर्ने मान्छे छान्नु पर्यो। निर्माण व्यवसायको छनौटमा पनि यो मेरो मान्छे तेरो मान्छे भन्नु भएन। गलत निर्माण व्यवसायलाई नेताहरूले चाहिँ तपाईँको प्रश्रय दिनु भएन। त्यो भयो भने काम हुने हो। जहाँ जहाँ त्यो भएको छ काम पनि भएको छ। तर अहिले हेर्नुभयो भने ठ्याक्कै अन्तिम घडीमा गएर कामहरू रोकिएको छ। त्यो काम रोक्नको निमित्त
यो हामीले सही मान्छे छान्न नसकेको कारणहरू चाहिँ के के हो? यसलाई किन यसलाई व्यवस्थित गर्न नसक्ने, यसलाई रोक्ने यसको ब्रेकरहरू चाहिँ के के हो खास?
एक
किन भन्दा यहाँले त अर्थ मन्त्रालयमा बसेर 10 वर्ष, लगभग अर्थ मन्त्रालयमा 10 वर्ष समय पनि बिताउनु भयो। त्यहाँ बसेर त प्रत्यक्ष रूपमा कतिपय भन्न मिल्ने कुराहरू पनि देख्नुभयो होला, कतिपय भन्न नमिल्ने कुराहरू पनि देख्नु भएको होला। अब अहिले त त्यो सबै कुरालाई हेरेर आउँदाखेरि यस्ता ब्रेकरहरू जुन चिजले समस्या उत्पन्न गरिरहेको छ, जुन चिजले समस्या दिइरहेको छ नि, त्यस्ता ब्रेकरहरू केही छन्? त्यस्ता के हो त्यो?
पहिलो कुरो त यो आर्थिक प्रलोभन व्यक्तिगत प्रलोभन हो। मान्छे लोभी नहुने हो भने उसले निस्वार्थ ढङ्गले काम गर्छ। राष्ट्र मेरो हो, राष्ट्रको निमित्त मैले काम गर्नुपर्छ भन्ने भावना धेरै मानिसहरूमा छैन र त्यस्तो भावना नभएको मान्छेले नै पद पाउँछ। सार्वजनिक निकायहरूमा, सार्वजनिक संस्थाहरूको नेतृत्व त्यस्तो व्यक्तिको हातमा पुग्छ जुन व्यक्तिले आफ्नो व्यक्तिगत लाभको निमित्त आर्थिक प्रलोभनले काम गर्ने चाहना राख्छ। पहिलो कुरा सबैतिर त्यो देखिन्छ। एउटा डिभिजन सडक कार्यालयमा अथवा आयोजना कार्यालयमा, सडक आयोजना कार्यालयमा कुनै इन्जिनियरलाई पोस्टिङ गर्नु पऱ्यो भने सबभन्दा बढी दौडेर मन्त्रीको नजिकको मान्छे जो हो, मन्त्रीलाई जे कबुल गर्छ, उसले दिने कबुल गर्छ, त्यही मान्छेले पाउँछ। यदि आफ्नो मान्छेलाई दिनको निमित्त कार्यालय छैन भने कार्यालय टुक्रा पनि पारिन्छ। हेर्नुहोस्, मध्यपहाडी लोकमार्ग एउटै आयोजना कार्यालयले नेपालभरि काम भइरहेको थियो, काम राम्रै भइरहेको थियो। अब एउटै आयोजना गर्दा त एउटा मात्रै इन्जिनियर आयोजना प्रमुख हुने भयो, अर्कोलाई पनि दिनुपर्ने भयो, अनि दुईवटा गराइयो। अहिलेको मन्त्रीजीले फेरि पाँचवटा गराउनु भएछ। अब उहाँलाई आइसाल गयो भने पाँचवटालाई दिएर पुगेन, अब 10वटा गर्नु पऱ्यो भने 10वटा गराइदिन्छ। आयोजनाहरू टुक्रा गरिदिएपछि त अनि एउटा आयोजनामा एकातिर सानो काम भइरहेको हुन्छ, अर्कोतिर काम भएको हुँदैन, अनि सडकै पुरा बन्दै बन्दैन होइन। ठुलो सडकलाई पनि टुक्र्याएर काम गराइदिने। अब त्यो आर्थिक प्रलोभन कुरा। दोस्रो चाहिँ राजनीतिक आग्रह हो। अहिलेको सरकारले नेपाली काङ्ग्रेसका मान्छे भन्ने बित्तिकै पाखै लगाउनु पर्ने होइन, नेपाली काङ्ग्रेसको मान्छे यो हो भनेर चाहिँ पहिला आफूले नै टिका लगाइदिने, त्यो हो कि होइन थाहा छैन। कर्मचारी पनि कहीँ कुनै पार्टीको हुन्छ र हुँदैन नि, भए पनि कर्मचारी त मेरो हो भनेर काम लगाउनु पऱ्यो नि। सरकारमा भएको राजनीतिक दलले आफ्ना कर्मचारीहरूलाई आफूले कजाउनु पर्ने, काम लगाउनु पर्ने कर्मचारीलाई यो त काङ्ग्रेसी हो, यो त यो राजपाको हो, यो मधेसी जनअधिकार फोरमको हो, यो चाहिँ नयाँ शक्तिको अथवा यो के अरे तपाईँको समाजवादी दलको भनेर पाखा लगाएर त हुँदैन नि। त्यो कर्मचारी एउटा काम लिएर पो सरकारको पनि सफलता हुने हो। सरकार आफै सफल हुन नचाहने गरी राजनीतिक आग्रहको आधारमा काम गरेपछि आयोजनाहरू कसरी सम्पन्न हुन्छ?
कर्मचारी त सरकारको हो, मेरो कर्मचारी हो भनेर सरकारले बिर्सिरहेको अवस्था हो यो।
कर्मचारी सरकारको हो। तपाईँले हेर्नुभयो भने सचिवहरूको चाहिँ अहिले सरुवा एक ठाउँबाट अर्को ठाउँमा सरुवा चाहिँ यो कुनै अरू आधारमा भएको छैन कि एउटा राजनीतिक आग्रहमा भएको छ, अर्को कहिलेकाहीँ पैसा मिल्दा भएको छ। खानेपानी मन्त्रीजीलाई कुनै बेलामा गजेन्द्र ठाकुर मन पऱ्यो उहाँ सचिव बनाउनु भयो, पछि गएर किन मन परेन उहाँ दबाउनु भयो, कारणै बुझिँदैन। मेलामची सम्पन्न भयो। उहाँहरू दुईजनाको विवादको कारणले राष्ट्रले दुःख भोग्नु पऱ्यो नि, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा लज्जित हुनु पऱ्यो नि। एसियाली विकास ब्याङ्कले सम्पन्न हुन लाग्यो भन्ने आयोजना हो। अब त्यस्तै स्थिति लुम्बिनी विमानस्थल ल्याउँदै हुनुहुन्छ उहाँहरू।
अब जस्तो अलिकति मैले फरक प्रसङ्गमा पनि सोधेँ यहाँनिर, जस्तै भनौँ न, अघि पनि कुरा उठेकै हो, पुँजीगत खर्च कम भयो भने आर्थिक वर्षको अन्तिममा गइसकेपछि खर्च बढ्दै जाने होइन। साउन 1 गतेबाट संविधानमै उल्लेख गरेर जेठको 15 गते बजेट आउने समय तोकियो।
त्यो चर्चामा छ।
वैशाख 1 गतेबाट लाई आर्थिक वर्ष सुरु गर्ने भनेर जुन एउटा तयारी गरिराखिएको छ अथवा तयारीमा छ, यसलाई यो कतिको जायज छ यो अहिले?
अनि यो विषयमा हाम्रो आर्थिक वर्ष चाहिँ विगतमा हाम्रो अर्थतन्त्रको मूल स्रोत भनेको कृषि थियो। कृषिको सिजन हुन्छ, मौसम हुन्छ, खास गरी एउटा धान बाली र गहुँ बाली नेपालको निमित्त प्रमुख हो, हिउँदे बाली र बर्खे बाली।
त्यसको ठ्याक्कै हिसाब गर्न सजिलो होस् भनेर साउन 1 गतेदेखि लिएर असारसम्म राखिएको। विभिन्न मुलुकहरू जसको कृषिको आय स्रोत निकै राम्रो छ उनीहरूको चाहिँ साउनदेखि असारसम्म अथवा जुलाई 1देखि जुन 30सम्म, पाकिस्तानको चाहिँ जुन 1देखि लिएर मे 30सम्म छ, भारतको अप्रिल 1देखि लिएर मार्च 30सम्म छ। आफ्नो मुलुकको परिस्थिति अनुसार हुन्छ। हामीले चाहिँ अब त्यो कृषिको आय स्रोत बढी भएको कारण त्यो गरेका थियौँ। अब अहिले आएर कृषिको गार्हस्थ्य उत्पादनमा योगदान पनि घट्दै गयो, करिब करिब 25% हाराहारीमा छ। हालसालै सार्वजनिक गरिएको श्रम सर्वेक्षणले के देखायो भने कृषि रोजगारीमा आश्रित व्यक्तिहरूको सङ्ख्या 20% रहेछ। योभन्दा अगाडिको सर्वेमा 73.5% थियो। एकैचोटि घटेर त्यो बेलामा सर्वे गर्ने तरिका पनि फरक थियो, अहिले तरिका परिवर्तन गरियो। तरिका परिवर्तन गर्ने बित्तिकै कृषिमा नै आश्रित भएर मूल ज्याला आर्जन गर्ने व्यक्तिहरूको सङ्ख्या नेपालमा जम्मा 20% रहेछ। अब कृषिको योगदान घट्दै गएको सन्दर्भमा अर्थतन्त्रका अरू क्षेत्रहरू, उद्योग, सेवा क्षेत्र विकसित हुँदै गएको सन्दर्भमा चाहिँ आर्थिक वर्ष परिवर्तन गरेर वैशाखदेखि जेठ के अरे चैतसम्म गरौँ कि भन्ने चर्चा चाहिँ गएको 5-6 वर्षको अवधिमा भइरहेकै हो। अब त्यो परिवर्तन गर्दाखेरि एकैचोटि गर्न सकिँदैन, तयारी गर्नुपर्ने हुन्छ, किनभने तथ्याङ्कको तुलना गर्नको निमित्त केही तयारी चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि केही फरक चाहिँ पर्दैन। तर वैशाखमै लिएर गए पनि, साउनमै राखे पनि, अथवा होइन अमेरिका जस्तो चाहिँ अब कार्तिकदेखि गरौँ भनेर, हाम्रो कार्तिक पनि त एउटा हो नि, तपाईँको चाहिँ यो लक्ष्मी पूजा जसले गर्छन् उनीहरूको आर्थिक वर्ष लक्ष्मी पूजादेखि सुरु हुन्छ। एउटा समुदाय छ नेपालमा जसले त्यसलाई चाहिँ आर्थिक वर्ष मान्न तयार छ। भनेपछि अब अमेरिका जस्तो कार्तिकबाट सुरु गर्ने हो कि भारत जस्तो चाहिँ तपाईँ उसबाट गर्ने हो कि भन्ने सन्दर्भमा हामीले वैशाख गर्दाखेरि केही आपत्ति छैन। वैशाख गर्दाखेरि मान्छेको धारणा के छ भने यो चैतमा पानी पर्दैन, फागुनमा पानी पर्दैन, त्यही भएर असारे विकास चाहिँ असारे पिच चाहिँ हुँदैन कि भनेर भन्यो। त्यो भने तापनि आखिर चाहिँ अन्तिम घडीमा गएर खर्च गर्नु भने त हतार हतारमा खर्च गर्नु हो नि। हतारमा खर्च गर्दाखेरि पानी परोस् कि नपरोस् कामको गुणस्तर चाहिँ राम्रो हुन सक्दैन। त्यही भएर चाहिने कुरा के हो भने नेपालमा आयोजना व्यवस्थापनमा जुन किसिमको कमजोरी छ, सरकारी कर्मचारीमा जसले नेतृत्व दिन्छ ती व्यक्तिहरू चाहिँ राजनीतिक दलसँग आबद्ध भएको कारणले, युनियनसँग आबद्ध भएको कारणले, नेताको नजिक भएको कारणले पोस्टिङ हुने परम्पराको अन्त्य जबसम्म हामीले गर्दैनौँ। चिनियाहरूले जसरी तपाईँ के भने चिनिया कम्युनिस्ट पार्टीले मेरो कम्युनिस्ट पार्टीको नजिक मान्छे भनेर चाहिँ उनीहरूले काम गर्ने मान्छे नियुक्ति गर्दैन। पर चिनमा एउटा पुरानो परम्परा के छ भने योग्य र काबिल मान्छेलाई मात्रै तपाईँको आयोजना प्रमुख बनाउने, उनीहरूको छनौट विधि अत्यन्त राम्रो छ। अहिले नै पनि तपाईँले हेर्नुभयो भने चिनमा गुरु सबभन्दा सम्मानित, संसारभरिमा शिक्षक सबभन्दा सम्मानित चाहिँ चिना हुँदो रहेछ। त्यहाँ अध्यापन गर्ने मान्छे सम्मानित, राम्रो विद्यार्थी सम्मानित, अनि काम कार्यालयमा पनि राम्रो काम गर्ने मान्छे सम्मानित। हामी यहाँ के विद्यार्थी सङ्गठनमा लागेको सबभन्दा बकमफुसे विद्यार्थी सम्मानित हो।
जो नजिक छ त्यो मान्छे सम्मानित हुने परम्परा बढ्दै गएको छ यहाँ।
यो कल्चरलाई हामीले ब्रेक नगरेसम्म आर्थिक वर्ष सारेर मात्रै काम गर्ने मन देख्दिनँ। यो कल्चर ब्रेक गर्नलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहनुभयो भने सक्नुहुन्छ, उहाँसँग निर्णय लिन सक्ने सामर्थ्य छ। अहिले धेरै प्रधानमन्त्रीहरूभन्दा उहाँसँग चाहिँ त्यो निर्णय लिन सक्ने र अडान लिन सक्ने सामर्थ्य छ। तर होइन, उहाँ दलकै मान्छेलाई नियुक्त गर्नुपर्छ, मेरा वरिपरिका मान्छेहरू नै राम्रा हुन्, मेरो लागि ट्विट लेखिदिने मान्छे राम्रो भन्नुभयो भने यस्तै अहिलेको तरिकाले चल्छ। यो एक वर्षको कामबाट आम मानिस त सन्तुष्ट छैन, उहाँ पनि सन्तुष्ट नहुनुपर्ने हो।
जस्तै भयो न, यो सङ्घीयता कार्यान्वयनपछि नि बजेट खर्च बढ्छ, बजेट खर्च धेरै हुन्छ भन्ने जुन एउटा विश्वास गरिएको थियो, जुन कुरा देखिएन, यसको एकदम कोर बुदाहरू के के हुन सक्छन्, यो कारणहरू के के हो?
यो एउटा कुरा त अर्थमन्त्रीले भन्नुभएको छ स्थानीय तह र प्रादेशिक तहहरूले आफूले तयारी गर्ने समय लाग्यो, त्यस कारणले हामीले त्यो तहबाट हुनुपर्ने खर्च सोचे बमोजिम हुन सकेन भन्ने कुरा त्यो सही पनि हो। त्यसमध्येमा प्रादेशिक तहको त अझै पनि तयारी देखिएको छैन। प्रादेशिक तह अब मेरो विचारमा खुट्टामा उभिएला कि नउभिएला अब शङ्का भइसक्यो। उहाँहरू आधारभूत काम पनि गर्न सकिरहनु भएको छैन। प्रदेशले निराशै तुलायो, प्रदेश भन्नुहोस् या राज्य भन्नुहोस् त्यसले निराशै तुलायो। स्थानीय तहमा चाहिँ एक किसिमको जागरण चाहिँ देखिएको छ। कतिपय ठाउँमा दुरुपयोग भयो कि भन्ने मानिसहरूले समाचार पनि लेखिरहेका छन्, प्रकाशनमा आइरहेको पनि छ। तर त्यति हुँदाहुँदै पनि काठमाडौँमै हेर्नुभयो भने पनि तथाराम गाली गर्दा गर्दै पनि काठमाडौँ उपत्यकाभित्रका सबै नगरपालिकाहरूमा आधारभूत पूर्वाधारमा गएको आर्थिक वर्षहरूमध्येको तुलनामा यो आर्थिक वर्षमा सुधार चाहिँ आएको छ। कारण के भन्दाखेरि नागरिकको प्रत्यक्ष दबाब हुने भएको हुनाले अब आगामी आर्थिक वर्षमा अझै बढी सुधार गर्नुपर्ने बाध्यता रहन्छ। त्यही भएर मेरो विचारमा चालु वर्षमा जुन किसिमले खर्च कम भयो त्यही किसिमले आगामी आर्थिक वर्षमा स्थानीय तहको खर्च कम चाहिँ हुँदैन, उनीहरूले बढी नै गर्नुपर्छ। अरू कुनै अब अकल्पनीय गतिविधि भएन भने आगामी आर्थिक वर्षमा स्थानीय तहको खर्च पक्कै बढ्छ। त्यसको मतलब के हो भने समष्टिगत रूपमा सरकारको खर्च पनि बढ्छ, किनभने तिनै सरकारको खर्च जोडेर सरकारी खर्च बन्ने हो। अब आगामी आर्थिक वर्षमा सङ्घीय सरकारको खर्च बढ्छ कि बढ्दैन भन्ने विषयमा म अझै पनि शङ्कास्पद छु, किनभने सङ्घीय सरकारमा एउटा गलत चरित्र के देखियो भने भरिसक आयोजनै अवरुद्ध गरेर भए भने आफूलाई फाइदा हुन्छ भने अब भ्रष्टाचार पहिलाको तुलनामा बढिया देखिन्छ। सरकारले जतिसुकै छैन छैन भने पनि सम्पन्न हुँदा हुँदैको आयोजनाहरू पनि बिचैमा अवरुद्ध भएका छन्। ठेकदारलाई कतिपय ठाउँमा ठेकदारले निर्माण व्यवसायले राम्रो काम गर्छु भन्दा हुँदैन, त्यहाँ उसलाई दुःख दिएर भर्सक कामै अवरुद्ध गरिदिए हुन्थ्यो भन्ने खालले चाहिँ आयोजना प्रमुखहरूले काम गरिरहेछन्। किन काम गरिरहेछन् भन्दाखेरि चाहिँ माथिल्लो स्तरबाट, सायद मन्त्रीको स्तरबाट होला अथवा कुनै स्तरबाट चाहिँ उनीहरूलाई यसो गर्नु है भन्ने छ। कोही मान्छे भुक्तानी नदिइकन प्रधानमन्त्रीसँग विदेश घुम्न हिँड्छ, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीले विदेश लैजाने हो? यो प्रवृत्ति त आगामी आर्थिक वर्षमा सुधार हुँदैन। अहिले त झन् एकदम यो हाम्रो समाज त अझै एउटा विभाजित समाज छ, एकदम डिभाइडेड सोसाइटी भइसकेको छ होइन। सरकारले बाहिरको मान्छेलाई देखिन सहने, बाहिरको मान्छेले सरकारलाई आलोचना गर्नै पऱ्यो होइन। त्यहाँबाट यो विभाजित समाज भइसक्यो भने सरकारमा पनि के छ भन्दाखेरि आफ्नो मान्छे को को हो उसलाई काममा खटाउने चलन छ, सुरु भइसकेको छ। त्यो आफ्नो मान्छेबाट कामै हुँदैन, काम नहुने बित्तिकै सङ्घीय सरकारको खर्च आगामी आर्थिक वर्षमा पनि उल्लेख्य रूपमा बढ्ला जस्तो लाग्छ।
जस्तै यहाँले भन्नुभयो जस्तै नजिकका मान्छेहरूलाई च्यापेर हिँड्ने, नजिकका मान्छेहरूलाई लिएर हिँड्ने होइन, एउटा गुणस्तरको भन्दा पनि आफ्नो मान्छे चुनेर ठाउँमा राख्ने, त्यसले गर्दाखेरि पनि यो समस्याहरू आइरहेछ। अब जस्तै भन्यो बजेटको स्रोत जुटाउनको लागि चाहिँ चुनौती कतिको छ अहिले?
त्यो चुनौती छ। अहिले अब नीति कार्यक्रम अत्यन्त महत्वाकांक्षी आयो, महत्वाकांक्षी हुनै पर्थ्यो, नहुने होइन। भने नीति कार्यक्रमले फेरि एक वर्षको लागि मात्रै बोलेको छैन। नीति कार्यक्रम चाहिँ अलिकति महत्वाकांक्षी आएको हुनाले अर्थमन्त्रीले पनि आफ्नो ट्र्याक, आफ्नो एउटा चरित्रलाई त्याग गरेर अलिकति महत्वाकांक्षी नै उहाँले सिद्धान्त र प्राथमिकता लेखिदिनु भयो। ज्यादै लामो पनि लेख्नु भएको छ, बजेट वक्तव्य जत्तिकै लामो छ त्यति लामो लेख्न आवश्यकै थिएन। त्यो सन्दर्भमा सरकारले बजेटको आकार पनि विस्तार गर्छ कि भन्ने शङ्का छ। बजेटको आकार चाहिँ विस्तार गर्नुपर्ने आवश्यकता पनि थियो, किनभने सङ्घीय तह संरचनामा गइसकेपछि प्रादेशिक तहलाई, स्थानीय तहलाई पोहोर साल पैसा पुगेको थिएन, अलिकति थप्नु पनि पर्नेछ। आकार त्यसै पनि बढ्दै थियो, अर्कोतिर गएर महत्वाकांक्षी नीति कार्यक्रमले बढाउने पनि भयो। तर अर्कोतिर तेस्रो पक्ष विषय के हो भने राजस्व घट्दैछ। आगामी आर्थिक वर्षमा राजस्वको रकम बढ्छ भन्ने अनुमान गर्ने आधारहरू छैन, किनभने आर्थिक गतिविधि राजस्व वृद्धि गर्ने खालले विस्तार चाहिँ भइरहेको छैन। त्यो भएर राजस्वको वृद्धि दर चाहिँ कमजोर हुँदै जाने, सार्वजनिक खर्च चाहिँ बढाउँदै लैजानु पर्ने भनेपछि सरकारले अब बजारबाट बढी मात्रामा कर्जा लिनुपर्ने हुन्छ। बजारबाट बढी मात्रामा कर्जा लिनु भनेको चाहिँ अब बढी मुद्रा प्रवाह हुने हो, राष्ट्र ब्याङ्कले जसरी भए पनि नोट छापेर भए पनि दिनै पर्ने भयो। त्यसको प्रभाव चाहिँ आर्थिक परिसूचकमा नराम्रो तरिकाले पर्छ कि भन्ने अनुमान गर्न सकिन्छ।
अब जस्तै भन्नु यो आगामी वर्षको बजेटले कस्ता आयोजनाहरूलाई प्राथमिकता दिँदाखेरि नि यो ऐतिहासिक रूपमा तीव्र विकासको रूपमा सरकार अगाडि बढ्न सक्छ, कस्ता खालका आयोजनाहरूलाई चाहिँ?
यसमा त अर्थमन्त्रीले सार्वजनिक रूपमा जे बोल्नु भएको छ, सार्वजनिक रूपमा बोलेको र त्यसपछि गएर अलिअलि उहाँको नीति र सिद्धान्त र प्राथमिकता पनि परेको त्यतिमा रहिदिए पनि पुग्छ। सम्पन्न हुँदै गरेका आयोजनाहरूलाई सम्पन्न गर्नको निमित्त मैले कुनै पनि किसिमले वित्तीय स्रोतको कमी हुन दिने छैन भन्नुभएको छ उहाँले। अर्थ मन्त्रालयको प्रणालीले पनि पटक पटक त्यही बोलिरहेछ। अहिले आगामी आर्थिक वर्षको निमित्त नयाँ आयोजनाहरू नलिए पनि हुन्छ। हामीले ज्यादै महत्त्वपूर्ण आयोजनाहरू सम्पन्न गर्दैछौँ। तामाकोशी सम्पन्न हुँदैछ, मध्यपहाडी लोकमार्ग चाहिँ पुरै पिच गर्न सकियो भने त्यसले एउटा ठुलो आर्थिक गतिशीलता लिएर आउँछ। त्यसै गरी उत्तर दक्षिण लोकमार्गहरू कतिपय चाहिँ तपाईँको ट्र्याक खुलिसकेको छ, अब त्यसलाई राम्रोसँग सम्पन्न गर्न सकियो भने भारत र चीन बिचको व्यापार विस्तार गर्नको निम्ति हामी चाहिँ एउटा पूर्वाधार तयार गरिसक्छौँ। पहाडको विकास पनि हुन्छ, तराईको विकास पनि हुन्छ। थुप्रै आयोजनाहरू सरकारले सुरु गरेर बिच बिचमा पुगेको, सम्पन्न हुने अवस्थामा पुगेको, त्यहाँ चाहिँ स्रोतलाई विनियोजन मात्रै गर्ने हो भने पनि नयाँ आयोजनालाई पैसा पुग्दैन। अब नयाँ आयोजना चाहिँ के भने अब त्यो सडकमा विमानस्थलै बनाउँछु, यो सुनकोशी मरिन डाइभर्जन गर्छु, उतापट्टि अर्को डाइभर्जन गर्छु, कालीगण्डकी डाइभर्जन गर्छु भन्ने कुराहरू बरु एक दुई वर्ष थाती राखेर, रेलका आयोजनाहरू पनि थाती राखेर, पानी जहाजका आयोजनाहरू पनि थाती राखेर त्यसलाई 3 वर्षपछि गरे पनि केही फरक पर्दैन। हामीले सम्पन्न हुन लागेका आयोजनाहरूलाई मात्रै पनि यो फास्ट ट्र्याक पनि काम सुरु भइसक्यो, अब सम्पन्न गर्ने दिशातिर जाउँ हो, त्यस्तोमा गरियो भने यो बजेटको सान्दर्भिकता हुन्छ। र दोस्रो कुरो के भने सरकारले बोलिसक्यो, घोषणापत्रमा पहिलेदेखि नै बोलेको थियो, यसपालि विभिन्न मन्त्रीहरूले पनि बोल्नुभयो, यो सामाजिक सुरक्षाको रकम चाहिँ वृद्धि गर्ने भनिएको छ। सामाजिक सुरक्षा सरकारको दायित्व त हो, तर सरकारको सामर्थ्य बमोजिम हुनु पर्यो। आखिर त सरकारले गर्ने पनि होइन, नागरिकले गर्ने हो। आफ्ना बाबुआमालाई छोराछोरीले पाल्न सकेनन् भने अर्काको परिवारको छोराछोरीले पालिदिने भने
सरकार अहिले समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर हिँडेको छ होइन। अहिले यहाँले भन्नुभएको जस्तै गरी नि यही तवरले काम गर्दै जाने हो भने पुरा हुन्छ यो?
यो तपाईँले काम गर्दै पनि पुरा हुँदैन। अहिलेको हिसाबले काम गर्दै जाने हो र अहिलेको हिसाबले बोल्दै जाने हो भने त हामी ज्यादै राम्रो भविष्य, लोकतन्त्रको लागि पनि प्रश्न चिन्ह उठ्ने खालको भविष्यमा जान्छौँ।
यो कुरा हामीले भन्दा सरकारले बुझेको राम्रो, उहाँहरूलाई धेरै सूचना पनि छ, किनभने सरकारलाई सूचना नआउने कुरै हुँदैन। सूचना पाएर पनि सूचनालाई विश्वास नगर्नु एउटा कुरा हो, तर सूचना चाहिँ सरकारलाई नभएको होइन। आम नागरिक सन्तुष्ट छैनन्, जुन दिशामा कामहरू अगाडि बढिरहेका छन् त्यो दिशा चाहिँ ठिक छैन भन्ने कुरा मात्र मेरो विचारमा सरकारसँग पर्याप्त सूचना छ।
अर्थमन्त्रीले श्वेतपत्र जारी गर्दा नि देशको अर्थतन्त्र डामाडोल छ भनेर भन्नुभएको थियो। अहिले अघिल्ला 3 वर्षको आर्थिक वृद्धिको उदाहरण दिँदै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
त्यो श्वेतपत्रको सबैले आलोचना गरे, मैले पनि आलोचना गरेको थिएँ। उहाँले त्यो बेलामा चाहिँ हौसिएर लेखिहाल्नुभयो। भर्खर नयाँ एउटा दलमा जानु, राजनीतिक दलमा प्रवेश गर्नुभएको थियो, राजनीतिक भाषा बोल्ने प्रयास गर्नुभयो, नबोलिदिए भए हुन्थ्यो।
जोसमा लेख्नु भएको हो त्यो बेलामा।
उहाँ अत्यन्त राम्रो प्राविधिक व्यक्ति हो होइन, उहाँले अब नेपालका महत्त्वपूर्ण संस्थाहरूको नेतृत्व गरेर बस्नुभएको मान्छेले त्यो तहमा जानु हुँदैन थियो। तर अहिले उहाँले जे भन्नुभएको हो त्यो ठिक हो। श्वेतपत्रमा जुन उल्लेख गरेको कुराहरू धेरै कुराहरू चाहिँ सान्दर्भिक थिएनन्। नेपालमा थुप्रै कमजोरी छ, नेपालमा थुप्रै सामर्थ्य पनि छ। कुन बेलामा सामर्थ्यलाई हाइलाइट गर्ने, कुन बेलामा कमजोरीलाई हाइलाइट गर्ने भन्ने त्यो बुझ्न सक्नु पऱ्यो नि राजनीतिक दलले, होइन?
जस्तै बजेट निर्माणमा प्रमुख प्रतिपक्ष तथा अन्य राजनीतिक पार्टीको सुझावलाई कसरी समावेश गरिन्छ अथवा गरिँदैन, के छ यो?
त्यो गरिन्छ। यो प्रमुख प्रतिपक्ष मात्रै होइन कि समाजका हरेक तब्काको, खास गरी राजस्वका प्रस्तावहरूमा त नेपालभरि नै त्यसको परामर्श गरेर ती प्रस्तावहरूलाई सकेसम्म सम्भव भएसम्म, किनभने कुनै खास वर्गलाई लाभ पुग्ने कुरा त सम्भव हुँदै हुँदैन, गर्न पनि हुँदैन, नभए समष्टिगत रूपमा सम्भव हुने कुराहरू गरिन्छ। त्यसै गरी अब व्यवस्थापिका के अरे प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पनि बजेट प्रस्तुत गर्नुभन्दा वास्तवमा एक महिना अगाडि नै गर्नुपर्ने थियो। अहिले चाहिँ करिब करिब तपाईँको 20-21 दिन अगाडि यो सिद्धान्त र प्राथमिकताको छलफल चलिरहेछ। त्यो अर्थ समितिमा पनि छलफल चल्छ। अर्थ समितिले पनि सार्वजनिक रूपमा राय लिएर सरकारलाई लेखेरै यो कुराहरू गर्न भनेर दिन्छ। त्यस कारणले ती कुराहरू चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले समिति मार्फत अथवा प्रतिनिधि सभामै भित्रै बोलेर पनि जुन सुझावहरू दिएको छ त्यो सुनेर मैले यति कुराहरू त्यहाँ लेखेको छु भनेर भोलि गएर अर्थमन्त्रीले भन्न सक्नुपर्ने हुन्छ। अब नचाहिने कुराहरू छन् भने त पक्कै पनि पर्दैन। धेरै कुराहरू चाहिँ त्यो अब म तयारी गर्ने क्रममा धेरै वर्ष संलग्न भएको हुनाले करिब करिब अब 10वटा जति बजेटमा निर्माण गर्ने काममा सरिक भएँ। हामीले प्रतिनिधि सभाबाट अथवा व्यवस्थापिका संसदबाट अथवा कुनै बेलामा संविधान सभा थियो त्यो बेला त्यसबाट प्राप्त भएका सुझावहरू बुँदागत रूपमा टिपेर यो बुँदा चाहिँ हामीले गर्न सक्यौँ, यो बुँदा गर्न सकेन भने चिन्ह लगाएर राख्यौँ र भोलि गएर समितिमा प्रश्न उठ्यो भने यो बुँदा यस कारणले गरिएको थिएन भनेर जवाब दिनुपर्छ भनेर तयारी भएर बस्छौँ। अहिलेको अर्थमन्त्री पनि त्यो चाहिँ गर्नुपर्ने हुन्छ, सायद गर्नुहुन्छ होला।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार।
हस्, आजको लागि समय र संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।